दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र। आज मैले लिएर आएको जन्मकुण्डलीमा ससुराली पक्ष हाबी अथवा ससुराली पक्षबाट हस्तक्षेप योग बन्ने योग बारे जानकारी भनेर लिएर आएको छु। के हुन्छ भने अब धेरैजनाहरू के हुनुहुन्छ भने हामीलाई ससुरालीबाट अलिकति सपोर्ट भएन, समस्या भयो अथवा ससुरालीबाट इज्जत पाइएन, मान पाइएन भन्ने धेरै हाम्रा श्रोताहरू हुनुहुन्छ। तपाईहरुको पनि त्यस्तै अवस्था हुनसक्छ। ससुरालीमा इज्जत नहुने, अलिकति इज्जतमा पाउनको लागि पनि अलिकति त्यो ज्वाइँलाई चाहिँ अलिकति ज्वाइँको भ्यालु नहुने तपाईको हुन्छ भने किन हुन्छ त भन्ने कुरो म तपाईहरुलाई आज यहाँ सिक्ने सकाउने क्रममा मैले सूत्रहरू लिएर आएको छु। केही सूत्रहरू छन्, तपाईहरु पनि हेर्नुहोला। त्यसबाट तपाईहरुले ए यस्तो कारणले चाहिँ गर्दाखेरि यो हुने रहेछ भन्ने कुरो तपाईहरुले सजिलैसँग बुझ्न पनि सक्नुहुन्छ। तपाईलाई म सजिलैसँग यस्ता कुराहरू के अवस्था हुँदाखेरि ससुरालीबाट अलिकति आफ्नो परिवारमा आफ्नो जीवनमा हस्तक्षेप हुन्छ अथवा ससुराली पक्षबाट चल्नुपर्ने, ससुराली पक्षको कुरा मान्नुपर्ने अथवा ससुराली पक्षले नमान्ने, ससुराली पक्षले भ्यालु नै नदिने कुन अवस्था हुन्छ भन्ने कुरो आज म तपाईहरुलाई यहाँ देखाउँछु। मैले एउटा उदाहरण कुण्डली र केही सूत्रहरू लिएर आएको छु। अब म आज क्लास सुरु गर्न गइरहेको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले लिएर आउने अन्य रोचक रोचक भिडियोहरू तपाईँले घरमा बसी बसी अवश्य हेर्न सक्नुहुन्छ भन्दै म अब आजको क्लास सुरु गर्न गइरहेको छु। अब मैले एउटा यहाँ लग्न भनेको छु, हेर्नु। लग्न भनेको तपाईको व्यक्तित्व हो। लग्नबाट द्वितीय भाव तपाईको कुटुम्बको भाव भने जस्तै लग्नबाट सप्तम भाव भनेको तपाई पत्नी हुनुहुन्छ भने तपाईको पतिको भाव, अथवा पति हुनुहुन्छ भने पत्नीको भाव हो। सप्तम भावबाट द्वितीय भाव, अष्टम भाव हो। यसबाट हामीले ससुराली पक्ष हेर्छौँ। पति होस् या पत्नीको, पति ससुराली पक्ष अथवा पत्नीको त आफ्नो पतिको घर पनि ससुराल जस्तै हो। त्यसै कारणले ससुराली पक्ष कस्तो हुन्छ भन्ने कुरा हामीले अष्टम स्थानबाट हेर्छौँ। त्यसै कारणले तपाईँको अष्टम स्थानमा कुन कुन ग्रह छन्, के छन् भन्ने कुरो त्यसबाट हामीले यसको फलादेश गर्न सक्छौँ। म अब सूत्र तपाईँहरूलाई ढिलो नगरी सुरु गर्न गइरहेको छु। मैले एक नम्बरमा भनेको छु, अष्टम भावमा यदि शनिदेव विराजमान हुनुहुन्छ भने ससुराली पक्षमा चाहिँ एकदमै भारीपन देखिने, दूरी कायम हुने, अस्पष्टता तथा आरोप प्रत्यारोपको सामना गर्नुपर्ने, शब्दको चोट सहनुपर्छ भनेको मतलब पर्दा पछाडि भनेको छु मैले। कस्तो भने तपाईँको मुखमा नभन्ने तर बाहिर बाहिर हाम्रो ज्वाइँले काम दिएनन् अथवा यी ज्वाइँ काम दिने खालका भएनन्, काम गर्न चाहँदैनन्, खोज्दैनन् भन्ने खालका त्यस्तासँगले हामीले बाहिरी तेस्रो पक्षबाट हामीले त्यस्ता कुरा सुन्छौँ। ससुरालीमा यस्ता कुरा छ भनेपछि शनिदेव त त्यसै जातकलाई सबैभन्दा जातकले दुःख पाउने अवस्था तपाईँको जन्मकुण्डलीमा शनिदेव अष्टम भावमा हुनुहुन्छ भने त्यो जति दुःख कुनै पनि जातकले पाउँदैन जिन्दगीमा। सबैभन्दा कष्टकारी मानिन्छ शनिदेवलाई अष्टम भावमा। आयु त बढाइदिनुहुन्छ तर अत्याधिक सङ्घर्षमा पनि वृद्धि हुन्छ अष्टम भावमा शनिदेव हुनुहुन्छ भने। त्यसै कारणले अष्टम भावमा शनिदेव हुनुहुन्छ भने मैले भने भारीपन, दूरी र अस्पष्टता अनि आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवश्य हुन्छ। अब यदि तपाईँको अष्टम भावमा म अर्को सूत्र भन्न गइरहेको छु, अष्टम भावमा चन्द्रमा र राहुको युति भएमा, तपाईँको अष्टम भावमा यहाँ चन्द्रमा र राहुको युति छ भने ससुरालीमा जति सहयोग गरे पनि, राम्रो काम गरे पनि, ससुरालीको हरेक काममा उपस्थित भएर सघाएर धेरै काम गरे पनि क्रेडिट पाइँदैन। क्रेडिट भनेको एकदम नपाइने, मनोवैज्ञानिक रूपमा प्रहार हुन्छ। कस्तो भने मानौँ तपाईँहरू तिनजना ज्वाइँ हुनुहुन्छ, तर अब त्यसमध्ये तपाईँ जेठो ज्वाइँ चाहिँ हरेक काममा, ससुरालीको हरेक काममा हरेक काम छोडेर उपस्थित हुनुहुन्छ। यदि उपस्थित हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर जति काम गरे पनि तपाईँलाई अर्को दुईवटा ज्वाइँ भन्दा अलिक नराम्रै देखिन्छ, तपाईँले क्रेडिटै पाउनुहुन्न, तपाईँको भ्यालु नै हुँदैन भन्ने कुरो ससुरालीमा हामीले देख्न सक्छौँ। यदि तपाईँको अष्टम भावमा चन्द्रमा र राहुको युति छ भने एकदम मनोवैज्ञानिक प्रहार भनेको काम गर्ने कालो मकै खाने भालो भने जस्तो उक्त ज्वाइँलाई चाहिँ त्यति इज्जत दिँदैन, अन्य अन्य नआउने पुराना अर्का खालका ज्वाइँलाई मात्रै, अरू दुईजना ज्वाइँलाई मात्रै बढी भ्यालु दिने भनेर शास्त्रमा भनेको छ, यो देखिएको पनि छ। अब म अर्को 3 नम्बरमा भन्न गइरहेको छु, अष्टम भावमा निचको सूर्य भए ससुरालीबाट उपेक्षित रहन्छ अथवा सम्मान मिल्दैन। यदि तपाईँको जन्मकुण्डलीको अष्टम भावमा चाहिँ सूर्यनारायण भगवान भनेको देव, यहाँ सूर्यदेव चाहिँ विराजमान हुनुहुन्छ भने अष्टम भावमा निचको भएर, निचको कति नम्बरमा? 7 नम्बरमा, 8 9 10 11 12 भनेपछि यहाँ मीन लग्नको कुण्डली छ। मीन लग्नको कुण्डलीमा यो हुन्छ, निचको हुनुहुन्छ भने समानै मिल्दैन, त ससुरालीमा ज्वाइँको इज्जतै हुँदैन। यदि तपाईँको जन्मकुण्डलीमा त्यो अवस्था छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को सूत्र छ, अष्टम भावमा निर्बल केतु विराजमान भएमा भ्यालुलेस, जातकको कुरामा भाउ दिँदैन भनेको मतलब यदि अष्टम भावमा चाहिँ निर्बल केतु भनेको कसरी निर्बल केतु हुन्छ नि त भन्दाखेरि केतु कुन ग्रहको राशिमा बसेका छन् उक्त ग्रहको राशि चाहिँ कमजोर छ भने हामी केतुलाई निर्बल मान्छौँ, भएमा चाहिँ भ्यालु हुँदैन भनेको मतलब ज्वाइँलाई त्यति कुरा पत्याइँदैन। मानिलिउँ राय लिनु पर्यो ससुरालीमा भने उक्त जातक उक्त ज्वाइँको अष्टम भावमा केतु भएको ज्वाइँको चाहिँ कुरोलाई भाउ नै पाउँदैनन्, उनको कुरो सुनवाई हुँदैन भन्ने बुझ्नु न। उनले राखेका कुराहरू ए हो छोडिदिउँ, उहाँको कुरा राख्दै गर्नुहुन्छ नि भनेर भ्यालु नै दिँदैन भन्ने तपाईँले कुरा बुझिहाल्नु होला। भ्यालु हुँदैन भनेको उहाँको राय सल्लाहको भ्यालु हुँदैन भन्ने बुझ्नु होला। अष्टम भावमा यदि निर्बल केतुदेव गरेर बस्नुभएको छ भने। अब अर्को सूत्र छ, अष्टमेश सप्तम भावमा पीडित भई विराजमान भएमा ससुरालीको तनाव सिधै दाम्पत्य जीवनमा आउँछ, हस्तक्षेपमा वृद्धि हुन्छ। यदि अष्टम भावको मालिक चाहिँ सप्तम भावमा गएर बस्नुभएको छ र पीडित हुनुहुन्छ भने सिधै ससुराली पक्षको समस्या तनावले गर्दाखेरि पति पत्नीमा झगडा हुने, क्लेश हुने, नमिल्ने, त्यस्तै कारणले सिधै ससुरालीको समस्या चाहिँ जातकको दाम्पत्य जीवनै असर गर्दछ क्या, अथवा सिधै हस्तक्षेपै हुन्छ अष्टम भावको मालिक चाहिँ सप्तम स्थानमा गएर पीडित भएर बस्नुभएको छ भने। अब अर्को मैले सूत्र लिएर आएको छु, अष्टम भावको मालिक बाह्रौँ भावमा शत्रु राशि स्थित भएमा जातकले चाहिँ आर्थिक मानसिक हानि झेल्नु पर्दछ, धन र सुख पनि नाश हुन्छ उक्त जातकको। भनेको मतलब यहाँ अष्टम भावको मालिक चाहिँ बाह्रौँ भावमा गएर शत्रु राशिमा स्थित हुनुहुन्छ, शत्रुको घरमा गएर बस्नुभएको छ भने यो त विपरीत राज्य भयो, यो त विमल नामक विपरीत राजयोग भयो, ए सरल नामक, हर्ष सरल र विमल हो, सरल नामक विपरीत राजयोग त भयो, तर के भयो भने जातकले चाहिँ आर्थिक मानसिक हानि झेल्नु पर्दछ। उक्त जातकले चाहिँ ससुरालीमा आफ्नो धन पनि सक्छ, आफ्नो सुख पनि सम्पूर्ण कुरा लगानी गर्दा पनि जातकले सुख भने पाउँदैन यदि अष्टम भावको मालिक चाहिँ बाह्रौँ भावमा शत्रु राशि स्थित गरेर बस्नुभएको छ भने। अब अर्को सूत्र छ, अष्टम भावमा नीच भएर चतुर्थेश विराजमान भएमा त्यहाँ आफ्नोपनमा कमी आउँदछ। यो चतुर्थ भावको मालिक चाहिँ निचको भएर अष्टम भावमा गएर बस्नुभएको छ, यो घरमा चतुर्थ भावमा कति अङ्क लिएको छ त्यसको मालिक चाहिँ यहाँ निचको भएर चाहिँ अष्टम भावमा गएर बस्नुभएको छ भने ससुराली जानै मन लाग्दैन क्या, त्यहाँ आफ्नो पनै हुँदैन, त्यहाँ ज्वाइँ आउनुभयो भनेर इज्जत हुने, सल्लाह हुने, अथवा छोरीले पनि घरपट्टि पत्नीको कुण्डली छ भने पनि उसलाई उता पतिको घरमा एकदम सुख, आफ्नो पनै हुँदैन, उसलाई त्यस्तो आफन्त आफ्नो मान्छे हुने जस्तै फिलिङै हुँदैन। अब अष्टम भाव, अर्को सूत्र, अष्टम भावमा निचको भाग्येश गएर बसेमा जातकको धर्मको मूल्यमा अथवा भ्यालुमा नहुने, नाश हुने, भनेको भ्यालु नै नदिने। यो नवम घरको मालिक चाहिँ अष्टम भावमा गएर बस्नुभएको छ भने ससुराली पक्षले के गर्छ भने, ए तपाईँ कति धार्मिक हुनुभएको, अथवा केटीले पनि त कति धार्मिक छेस्, पूजापाठ गरेर मात्रै हुँदैन नि, काम गर्नु पऱ्यो, घरेलु काम गर्नु पऱ्यो, हामीलाई खुसी पार्नु पऱ्यो भन्ने खालका धर्मको भ्यालु हुँदैन। यदि नवम भावको मालिक चाहिँ अष्टम भावमा गएर बसेको छ भने धेरै पूजापाठ गरेको यस्ता कुरामा चाहिँ ससुराली पक्ष अथवा घर पक्षमा भ्यालु दिँदैनन् यदि नवम भावको मालिक चाहिँ अष्टम भावमा गएर बसेका छन् भने। अब अष्टमेश वक्री भएर कुनै भावमा विराजमान भएमा अस्पष्ट, अन्जान र तनावबाट घेरिएर रहन्छ जातक। अब अष्टम भावको मालिक चाहिँ कहीँ गएर वक्री भएको छ भने जातकलाई अस्पष्ट अथवा अन्जान तनावबाट चाहिँ एकदमै घेरिरहन्छ क्या। ससुराली पक्षबाट अस्पष्ट तनाव आउँछ, अन्जान तनाव पनि हुन्छ, त्यस्तै घेरिएर बसिरहेको हुन्छ यदि अष्टमेश चाहिँ वक्री भएर बस्नुभएको छ भने। अब आजको अन्तिम सूत्र छ, यदि अष्टमेश राहुदेवको नक्षत्रमा, राहुदेवको नक्षत्र कुन कुन हो भन्दाखेरि आद्रा, स्वाति र शतभिषा नक्षत्रमा विराजमान भएमा ससुराली पक्षबाट गुप्त षड्यन्त्रको सामना तथा बार बार गर्नुपर्दछ। मानसिक समस्या र चालबाजी पनि यस्ता जातकले सहनु पर्दछ। यदि अष्टम भावको मालिक चाहिँ कुन ग्रह हुन्, राहुको नक्षत्र मैले भनेको छु, आद्रा, स्वाति, शतभिषामा कुनै पनि भावमा गएर बसेका छन् भने ससुराली पक्षबाट षड्यन्त्रको शिकार, ससुराली पक्षबाट चाहिँ केही न केही षड्यन्त्र गर्ने आफ्नो लागि अनि जातकलाई मानसिक समस्या एकदम बार बार मानसिक समस्या चालबाजी चाहिँ जातकले सहनुपर्ने हुन्छ। यदि तपाईँ हेर्नुहोला तपाईँको अष्टम भावको मालिक चाहिँ कुन ग्रह छन्, त्यो चाहिँ राहुको नक्षत्रमा गएर बस्नुभएको छ। आद्रा स्वाति स्वाति विशाखा भने बुझ्नुहोस् तपाईँ ससुराली पक्षबाट एकदम जोगिनु होला। तपाईँलाई ससुराली पक्षबाट चाहिँ एकदम भयङ्कर षड्यन्त्र हुन सक्ने सम्भावना यस्तो ग्रहले देखाउँछ, यो ग्रह स्थितिले देखाउँछ। यति भन्दै मैले आज तपाईँहरूलाई विभिन्न सूत्रहरू लिएर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। हो, तपाईँलाई मैले फेरि एकचोटि भन्छु, यदि तपाईँको ससुरालीमा इज्जत हुँदैन भने बुझ्नुहोस्, अथवा तपाईँ पत्नी हुनुहुन्छ र तपाईँलाई पतिको घरमा इज्जतै मिल्दैन भने तपाईँको अष्टम भावमा अष्टमेश अथवा अष्टम भावमा ग्रह भएर कुनै न कुनै ग्रह पीडित भएर बसेका छन् भन्ने कुरा पक्कै तपाईँले थाहा पाइहाल्नुहुन्छ। हेर्नु होला, मैले सूत्र भनेको छु। तपाईँको यी मध्ये कुनै पनि सूत्र छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियो पुरै हेर्नुहोला, हामीलाई माया गर्नुहोला। हवस् त, नमस्कार।